सरकार बनेपछि एक प्रकार चुनावलाई मात्रै जोड दिएर कामहरू गरिरहेको स्थितिमा विद्रोही, आन्दोलनकारी र परिवर्तनकारी जेनजी, जनता, राजनीतिक शक्तिहरू कोही पनि सन्तुष्ट भएको स्थिति अहिले छैन। त्यसैले यो खालको राजनीतिक अहिलेको क्रियाकलापले निकासतिर देशलाई लाँदैन। देश चाहिँ फेरि पनि एउटा नयाँ मुठभेडतिर या तपाईँको चाहिँ सङ्घर्षतिर जान बाध्य हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ र त्यही अनुसार नै हामीले छलफलहरू गरिराखेका छौँ र त्यसलाई कसरी हाम्रो पार्टीले चाहिँ नेतृत्व दिनुपर्छ, कसरी जनतालाई आश्वस्त पार्नुपर्छ, कसरी जेनजीहरू सहितको सहकार्य गर्नुपर्छ, कसरी परिवर्तनकारी राजनीतिक शक्तिहरूसँग र राज्यलाई पनि अहिले सुशीला कार्कीज्यूको सरकारलाई पनि एउटा खालको छलफलमा ल्याएर, सहमतिमा ल्याएर हैन अग्रगामी निकासतिर लैजानुपर्छ भन्ने विषयमा हामी यो विशेष बैठकमा छलफलहरू गर्दैछौँ। त्यही अनुसार नै यहाँले सायद थाहा पाइ पनि सक्नुभयो, हिजो हामीले महामहिम राष्ट्रपतिज्यूलाई 13 सूत्रीय मागपत्र पेश गरेका छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजी सहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरू सहितको सहभागितामा, सहयोगमा चाहिँ एउटा परिवर्तनकारी, एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ। यही कुरा नै छ र यो बैठकले अझै ठोस निर्णय गर्नेछ। यो सरकार बन्ने लगत्तै पनि, बन्दै गर्दाखेरि पनि हाम्रो संवाद भएको छ र हामीले त्यति बेलादेखि यहाँले भन्नुभयो होला यो पछिल्लो होइन, हामीले 25-26 गतेबाट नै सरकार सर्वपक्षीय हुनुपर्छ र यत्रो विध्वंस भइसकेपछि हामीले सकेसम्म राजनीतिक नेतृत्वकै अगुवाईमा चाहिँ सरकार बनाउनुपर्छ। सबै अहिलेसम्म आन्दोलनरत, विद्रोही, असन्तुष्ट सबै शक्तिलाई चित्त बुझ्ने गरी केही सम्बोध, केही प्रस्तावहरू चाहिँ पास गर्नुपर्छ, अगाडि लानुपर्छ। त्यसमा के हो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी हाम्रो भनाइ के छ भने उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ नागरिक संलग्न। दोस्रो कुरा एउटा उच्च स्तरीय न्यायालय गठन गर्नुपर्छ जसको फैसला नै अन्तिम हुनुपर्छ। हाम्रो भनाइ के छ भने यी विषयहरू राजनीतिक दलले नै उठाएको हुनाले राजनीतिक दलहरू नै पहिलो हकदार हुन्। त्यसपछि ल ठिक छ, सर्वपक्षीय बनाउँदाखेरि एउटा साझा व्यक्तित्व खोज्नुपर्छ भन्ने बहस भएछ भने त्योमा माओवादी ओपनै हुन्छ। तर आजको दिनमा देशलाई निकास दिनेको सबभन्दा बढी दावेदार र हकदार भनेको लगातार जनताको अधिकारको बारेमा, देशको चाहिँ स्वाधीनताको बारेमा, भ्रष्टाचारको विरुद्धमा लडेर आएका राजनीतिक शक्तिहरू नै हुन् भन्ने चाहिँ हाम्रो छ। यो प्रस्ताव हामी गर्छौँ।